जसले हेट कमेन्ट गरेर दुनियाँ नाना थरीको त्यो अभद्र शब्द प्रयोग गरेर कमेन्ट गर्नुभएको छ।
सबलाई पाप लाग्छ क्या, जसले रुवाएको छ नि क्या उहाँलाई।
भयो त, तथा नाम गाली किन गर्ने?
राई श्रेष्ठ।
गल्ती भनेको हामी मानिसबाटै हुने हो।
अरे यार, मेरो मर्जी हो नि।
त्यो अवस्थामा मान्छेले के चाहिँ गर्छ?
त्यो म दङ्ग पर्छु क्या, अब कमेन्टभरि अब।
मैले भिडियो के को लागि बनाउँदैछु भन्ने कुरा त यहाँ माथिको पिक्चर हेरेर पनि यहाँहरूले थाहा पाइसक्नु भइसक्यो। र जुन कुरा नहुनु थियो हैन, जुन विवाद नहुनु थियो त्यो भइसक्यो। जुन कुरा गल्ती नगर्नु थियो गल्ती भयो र त्यो गल्तीको रियलाइज गरेर माफी पनि मागिसक्नुभयो गल्ती गर्ने मान्छेले। र जो मान्छेसँग सम्बन्धित मान्छेहरू जुन बेला भनाभैरी भयो त्यो बेला भयो, त्यहाँदेखि सबै आफ्नो ठाउँमा बसिरहनु भएको छ। तर यहाँनिर जति पनि एकअर्काको सपोर्ट गर्ने यहाँनिर हुनुहुन्छ, भिडियो बनाएर राख्ने, कमेन्ट गर्ने, यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई जसलाई सपोर्ट गर्नु मन लाग्छ हैन, त्यो आफ्नो अधिकारको कुरा हो। यो होइन सुनितालाई नै मन पराउनु पर्छ भन्ने पनि छैन, बेबोलाई नै मन पराउनु पर्छ भन्ने पनि छैन, आफ्नो इच्छाको कुरा हो। जसलाई जो मन पर्छ त्यसलाई सपोर्ट गर्न पाइयो। तर यहाँनिर के अरे जति पनि यहाँनिर भिडियो बनाएर राख्नुहुनेछ सबैले, कसैले आफ्नो कुराहरू राख्नु भएको छ, ठिक छ। तर जोले चाहिँ भिडियो यहाँ अभद्र शब्द प्रयोग गरेर चाहिँ भिडियो बनाउनु भएको छ अनि कमेन्टमा आएर दुनियाँ नाना थरी, इभन मेरो भिडियोमा पनि आएर होइन नाना थरी कमेन्टहरू गर्नुभएको छ, यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पक्कै पनि यो भिडियो तपाईँहरूमा यदि जसले कमेन्ट गर्नुभएको छ, जसले त्यस्तो अभद्र शब्दहरू प्रयोग गरेर चाहिँ के अरे भिडियो बनाउनु भएको छ, उहाँहरूसम्म अवश्य नै पुग्छ होला हैन। यदि कमेन्ट मेरो भिडियोमा कमेन्ट लेख्नु सक्नुहुन्छ भने भिडियो पनि पक्कै पनि पुग्छ होला। र तपाईँहरू चाहिँ एउटा म चाहिँ त्यस्तो मान्छेलाई कस्तो सोच्छु भने त्यस्तो कमेन्ट लेख्ने मान्छेहरू चाहिँ एउटा मानवताहीन भइसकेको, मानवता गुमिसकेको, नैतिकताहीन एउटा मान्छेको नाममा एउटा त्यो के भन्ने त्यस्तोहरूलाई है कलङ्क नै भन्न चाहन्छु म चाहिँ। त्यति धेरै उयो त्यो कमेन्ट हेर्दाखेरि चाहिँ त्यति धेरै एउटा त्यस्तो अभद्र शब्दहरू प्रयोग गर्नु त अब तपाईँहरू जस्तो जसले कमेन्ट लेखेको छ त्यस्तो त सकिन्न। तर जसले लेख्नु भएको छ उहाँहरूको लागि चाहिँ त्यस्तो जसले जसरी त्यसरी नै कमेन्ट लेखेको छ त्यो कमेन्ट तपाईँहरूलाई नै फर्कोस् भन्न चाहन्छु। एउटा जिउँदो मान्छेलाई रिप लेख्ने, भर्खरै मात्रै यो संसारमा आएको एउटा नाबालिग बच्चाको लागि नाना थरी नाम राख्ने अनि उसको चरित्रमा को कुरा गर्ने होइन, यस्तो रे उस्तो रे त्यस्तो लेखिन्छ। यदि तपाईँहरूमा मानवता छ भने त्यस्तो लेखिन्छ? त्यो भर्खरै मात्रै त्यो संसारमा आएको त्यो बच्चाको बारेमा तपाईँहरूले त्यस्तो लेख्न सुहाउँछ, त्यस्तो भन्न सुहाउँछ? र सुनिताको बारेमा, उसको चरित्रको बारेमा त्यसरी औँला उठाउन पाउँछ? हो, गल्ती भयो, उसलाई गल्ती आफूले गरेको गल्तीको रियलाइज गरेर उसले माफी पनि मागिसक्यो, ऊ आफ्नो ठाउँमा साइलेन्ट बसिरहेको छ, सक्यो। र तपाईँहरू जसलाई सपोर्ट गर्नु मन लाग्छ तपाईँहरूले सपोर्ट गर्नुहोस्, त्यो तपाईँहरूको अधिकारको कुरा हो। तर नाना थरी भनेर नाम राख्ने, उसको चरित्रमा कुरा उठाउने, त्यो बच्चालाई हरेक थोक भने, जिउँदो मान्छेलाई मर्यो भनेर रिप लेख्ने, त्यो तपाईँ कसैको पनि अधिकार छैन त्यसरी लेख्नेलाई। त्यस्तो लेख्ने मान्छे चाहिँ त्यो नैतिकताहीन भएको एउटा त्यो भात खाने होइन गु खाने मान्छेहरूले मात्रै त्यसरी लेखिन्छ। सपोर्ट गर्नु पाइयो, आफूलाई मन परेको मान्छेलाई कसलाई सपोर्ट गर्ने हो कसलाई हेट गर्ने हो गर्न पाइयो। तर हेट गर्ने भन्दैमा त्यस्तो धेरै अभद्र शब्दहरू प्रयोग गरेर हेट गर्नु कहाँसम्मको एउटा के भन्ने है, त्यो भन्ने शब्दै छैन। त्यस्तो शब्दहरू लेखेर गर्नुभएको छ। कृपया आइन्दादेखि त्यस्तो भिडियोहरू नबनाइदिनु होला। जसलाई सपोर्ट गर्नु मन लाग्छ तपाईँहरू खुलेर गर्नुहोस् होइन, त्यसमा कुनै उयो छैन, आपत्ति छैन। इभन मेरो भिडियोमा पनि आएर त्यसरी नाना थरीको कमेन्ट गर्नको लागि तपाईँहरू कसलाई अझ इच्छा छ हेर्नुहोस्, इच्छा छैन भने नहेर्नुहोस्, केही छैन होइन। उसको भ्लगै हेर्नुपर्छ भन्ने पनि छैन, के अरे टिकटकै हेर्नु के अरे पर्छ भन्ने पनि छैन। हेर्नु इच्छा लाग्दैन नहेर्नुहोस्, मन पराउनु मन लाग्दैन मन नपराउनुहोस्। तर त्यस्तो अभद्र शब्द प्रयोग गरेर भिडियो बनाउने, कमेन्ट लेख्ने चाहिँ कृपया कसैले पनि नगरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र उहाँहरू आफ्नो ठाउँमा आफ्नो मेहनतले, आफ्नो सङ्घर्षले, होइन, अगाडि बढिरहेको छ। सके सपोर्ट गरौँ, नसके चुप लागेर बस्नु नि। किन दुनियाँ थोक भनेर एउटालाई उचालेको उचालेकै, एउटालाई पछारेको पछारेकै गर्ने? दुवैजना एउटै फिल्डमा छ। भोलि यहाँ जतिसुकै बहस गरे पनि आखिरी उनीहरू एकै ठाउँमा भोलि गएर मिल्न पनि सक्छन्। अनि यहाँ दुनियाँभरको न्यायाधीश हुने, यहाँ वकिल हुने, यहाँ बहस गर्ने, फैसला सुनाउने तपाईँ हामी कसैको पनि अधिकार छैन। इच्छा गरे सपोर्ट गर्नु, इच्छा नपरे सपोर्ट नगर्नु। तर नाना थरी भनेर एउटा नैतिकता, एउटा मानवता गुमाएर कमेन्ट चाहिँ प्लिज कसैले पनि नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु फेरि पनि। र दुवै बहिनीहरू आफ्नो मेहनतले, दुवै नानीहरू आफ्नो सङ्घर्षले, होइन, आफ्नो खुबीले, आफ्नो बुद्धिले अगाडि बढिरहेको छन्, कमाइरहेको छन्, रमाइरहेको छन्, होइन, त्यसमै हामी खुसी हौँ न। किन दुनियाँभरको उयो गर्ने हो? गल्ती भयो, नहुनु थियो, गल्ती भयो, उसले गल्तीको रियलाइज गरेर अब सरी पनि भनिसकेको छ। मान्छेले काहीँ न काहीँ, कतै न कतै न एउटा न एउटा गल्ती नभइकन भोलि राम्रो पाठ सिकिँदैन अरे क्या। अब उसले पनि यो गल्ती गर्यो, आइन्दादेखि यस्तो गर्नुहुन्न भन्ने पाठ सिक्ने मौका पायो नि त, त्यसमै हामी खुसी हौँ न। सबैजनाले सके सपोर्ट गर्नुहोस्, नसकेदेखि अभद्र शब्द प्रयोग गरेर चाहिँ कमेन्ट लेख्ने, भिडियो बनाउने काम नगर्नुहोस्। सबैजनालाई यही नै अनुरोध गर्न चाहन्छु। मेरो लागि दुइटै नानीहरूलाई धेरै धेरै माया छ र राम्रो कमेन्ट गर्नुहुने, सपोर्ट गर्नुहुनेलाई सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। जसले हेट कमेन्ट गरेर दुनियाँ नाना थरीको त्यो अभद्र शब्द प्रयोग गरेर कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यो कमेन्ट जसले लेख्नुभएको छ, जसको हातले लेख्नुभएको छ, त्यो चाहिँ भोलिको दिनमा उहाँहरूलाई नै फर्कियोस् भन्न चाहन्छु। त्यहाँभन्दा अरू म केही भन्न चाहदिनँ। र मेरो तर्फबाट चाहिँ मेरो दुइटै नानीहरूलाई, होइन, सुनिता मेरो बुहारी हो र बेबो पनि एउटा नेपाली छोरी हो, होइन, हामी सबैको छोरी हो। सबैजनाले माया गरौँ, दुवैजनालाई सकेको सपोर्ट गरौँ, माया दिउँ, तर त्यस्तो नैतिकता गुमाएर अभद्र शब्द प्रयोग गरेर कमेन्ट नगरौँ, भिडियो नबनाऊँ भन्न चाहन्छु। र दुवैलाई धेरै धेरै माया छ। Love you.
अहिले टिकटकभरि सुनिता भिएस बेबो आइरहेको छ, होइन? म यसमा चाहिँ म एउटा आमालाई रोज्छु, किनभने उहाँको अहिले उहाँ यस्तो सिचुएसनमा हुनुहुन्छ कि उहाँलाई अहिले सबैभन्दा माया, केयर, साथको आवश्यकता छ क्या। उहाँले के गर्नुभयो, के बोल्यो भन्ने कुरा हो एक ठाउँमा छ, तर उहाँको सिचुएसनै कस्तो छ भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ क्या। उहाँ अहिले एउटा कुरा म भन्छु, होइन, यो सिचुएसनमा तपाईँहरूले उहाँलाई रुवाउनु भयो भने नि उहाँको आँसु लाग्छ क्या, साँच्ची लाग्छ उहाँको आँसु। जसले रुवाएको छ नि लाग्छ क्या। म चाहिँ यो मेरो मनबाटै भन्छु, लाग्छ। र उहाँलाई चाहिँ उहाँको मनमा के छ, होइन, उहाँलाई कस्तो भइरहेको छ, कति गाह्रो भइरहेको छ, अनि त्यो गाह्रो भइरहेको बेलामा उसले त्यो गाह्रो भएको आफ्नो कुराहरूलाई कसरी बाहिर ल्यायो, होइन, किन बाहिर ल्यायो, हामीले यो बुझ्न जरुरी छ क्या। उहाँले बोलेको शब्दहरूलाई अनि फेरि पुरै रेस्ट इन पिस, कस्तो हो मान्छेहरू, के भएको हो, हामी किन यति साह्रो गिरेको? हिजो यही सुनिताजी मनपर्ने मान्छेहरू, होइन, मन परेर my favourite भन्ने मान्छेहरू आजबाट मलाई मन पर्न छोड्यो, रेस्ट इन पिस भनेर लेख्न पनि पछि हट्नुहुन्न है। अलिकति सोच्नुहोस् न हौ, हेर्नुभएको होला त हौ, मैले त हेरेको छैन, तर उहाँको युट्युबमा भ्लग्सहरू हेर्नु भएको होला त। उहाँको डेलिभरी पनि कति गाह्रो थियो, उहाँलाई प्रेग्नेन्सी टाइममा कति गाह्रो थियो, कति गाह्रो भयो होला हौ, सोच्नु न हौ। त्यस्तो गर्ने तपाईँहरू, त्यतिसम्म बुझेको मान्छे तपाईँहरू, अनि अहिले आएर एउटा शब्दको लागि त्यसरी मरै भनेर, रेस्ट इन पिसै भनेर सराप्नुहुन्छ एउटा आमालाई, एउटा सानो बच्चाको आमालाई यार। त्यो बच्चा भर्खर जन्मेको छ यार, कसरी त्यो बच्चाको लागि सोचाउन, कसरी तिमीहरू त्यसरी भन्न सक्छौ क्या रेस्ट इन पिस भनेर यार। त्यो सानो बच्चालाई के तिमीहरू टुरो बनाएको तिमीहरूले?
तिमीहरू सबलाई पाप लाग्छ क्या, जसले रुवाएको छ नि क्या उहाँलाई होइन, सबलाई तिमीहरू पनि रुन पर्छ क्या कुनै स्टेजमा। म चाहिँ भन्छु होइन, रुन पर्छ क्या जसले उहाँलाई रुवाउनु भएको छ यो अवस्थामा होइन। उहाँलाई मात्र होइन, जो यस्तो जुन यो अवस्थामा हुनुहुन्छ नि, जति पनि अब प्रेग्नेन्सीदेखि लिएर डेलिभरी टाइमदेखि लिएर जसले साथ छोड्छ नि, जसले रुवाउँछ नि एउटा आमालाई, त्यो आमाको नि सराप लाग्छ र त्यो सानो बच्चाको पनि सराप लाग्छ क्या तिमीहरूलाई। यति कुरा चाहिँ याद राख क्या, पनि मान्छे भएर मानवता नगुमाऊ है, तिमीहरू नगुमाऊ। अनि म यही भन्छु कि सुनिताजीलाई, यो समयमा तपाईँले जित्न पर्छ क्या। यो समयलाई जित्नुभयो भने कुनै समयले पनि तपाईँलाई कमजोर बनाउन सक्दैन क्या। आफूलाई एकदम स्ट्रङ बनाउनुहोस् आफ्नो बच्चाको लागि, आफ्नो फ्यामिलीको लागि है। मेरो तर्फबाट त्यही हो क्या, म पनि एउटा आमा हुँ होइन, धेरै थोरै पीडाहरू म बुझ्न सक्छु कस्तो हुन्छ होइन, कस्तो हुन्छ यो पीडाहरू भन्ने कुरा। तपाईँलाई म मेरो तर्फबाट पनि यति धेरै माया क्या, यति धेरै माया। तपाईँमा माफी गर्न सक्ने क्षमता पनि छ, कसैलाई सजाय दिने क्षमता पनि छ, सबै कुरा छ क्या तपाईँसँग। मेरो तर्फबाट एउटा आमाको लागि धेरै माया, धेरै सपोर्ट, धेरै शक्ति पठाएको छु।
यो भिडियो हेरेर चाहिँ मलाई तथानाम गाली नगर्नु होला होइन, मेरो कमेन्ट सेक्सनमा आएर पनि तथानाम गाली नगर्नु होला। यो मेरो नितान्त स्वतन्त्र मेरो आफ्नो विचार हो होइन। सबैले आफ्नो आफ्नो भिडियो बनाएर पोस्ट गर्न पाउँछ, गाली गर्न चाहिँ नआइदिनु होला। यो चाहिँ मेरो आफ्नो विचार हो। अहिले चलिरहेको दुईजनाको द्वन्द्व रहेछ, दुईजना युट्युबरहरूको। मेरो विचारमा चाहिँ के लाग्छ भने तपाईँहरूले त्यो सुनिता बहिनीलाई वार गर्नु चाहिँ छोडिदिनुहोस् होइन। एउटा सुत्केरी महिलालाई कति वार गर्नुहुन्छ हौ तपाईँहरू? मानवताको नाताले पनि सोच्नु न, भइसक्यो त। तपाईँहरूले चाहनुहुन्छ भने अनसब्सक्राइबर गरिराख्नु भएको छ, भयो त। तथानाम गाली किन गर्ने? सुत्केरी महिला कस्तो हुन्छ भन्ने तपाईँहरूले महसुसै गर्नुभएको रहेन रहेछ क्या। कस्तो हुन्छ तपाईँको श्रीमतीहरू छ भने, दिदी बहिनी होइन, आफू पर्दा छोरी मान्छेहरू यति हर्मोनल डिसब्यालेन्स हुन्छ, यति धेरै मन अतालिएको हुन्छ, त्यति बेला सानो सानो कुराले चित्त दुख्छ होला। उसले उयो स्ट्राइक हान्नु त्यो गलत नै थियो, तर त्यतिखेर उसले सोच्न सकेन क्या। त्यो हर्मोनल डिसब्यालेन्स भएको बेला त्यो सही गलत छुट्याउनै सकिँदैन क्या। इमोसनल तरिकाले मात्रै हेरिन्छ क्या, आफूलाई बचाउ गर्ने तरिकाले मात्रै हेरिन्छ सबै कुराहरू। यो कुराहरू पनि अलिकति मध्यनजर गरेर मान्छेलाई उयो गर्नु होला होइन। अनि हेलेले फेलेले इन्डियन लाउरेको बुहारी भनेर हो नि, उसले भनेको सही हो नि। छोरी मान्छेहरू जो चाहिँ आफ्नो घरको मर्यादामा बस्छ उसको घर नै राम्रो टिकेको हुन्छ, घर गरी खान्छ उसले नि।
सुनिता राई श्रेष्ठ सुत्केरी हुँदा हस्पिटलमा अनि घरमा भेट्न जाने जो जो नि हुनुहुन्छ, उनीहरूको मनमा चाहिँ अहिले लागेको होला कि नहोला, कतै त्यो बेला सुनिता राई श्रेष्ठले हामीलाई नि फ्यालालाला भ्यालालाला भएर हिँडेको कार्तिके कुकुर सम्झ्यो कि भनेर।
अब चाहिँ होइन, के अरे, सुनिताले गल्ती महसुस गर्यो, क्षमा माग्यो होइन, क्षमा दिनुपर्छ। गल्ती भनेको हामी मानिसबाटै हुने हो, मान्छेबाटै हुने हो होइन। अनि अब चाहिँ गल्ती दुवैतर्फीबाट छ, दुवैतर्फीबाट गल्ती महसुस पनि बेबोले पनि गल्ती महसुस गरेको थियो छ। अनि बिचमा आएर सुनिताले फेरि गल्ती गर्यो, अनि अहिले सुनिताले नि गल्ती महसुस गर्यो, क्षमा माग्यो होइन। अब चाहिँ यो बेबो र सुनिता भेला भएर हामी दुईजना मिल्यौँ, हामी एक आपसमा कुरा बुझाबुझ नभएर यस्तो भयो होइन, यो कुरा यहाँदेखिको यहाँ पुग्यो, अब हामी दुईजना मिल्यौँ भनेर चाहिँ एउटै भिडियोमा आयो भने चाहिँ हामी दुवैजनाको हेर्दैनौँ। सुनिताको त यसै पनि नहेर्ने होइन, नहेर्ने, दुईजनै फेरि एउटै साथमा आयो भने पनि नहेर्ने, ल बेबोलाई पनि नहेर्ने, कसैलाई पनि नहेर्ने। अब यतिसम्म त भइसक्यो। अनि हामी मान्छेलाई चाहिँ के उल्लु, हामी हेर्नेहरूलाई चाहिँ उल्लु बनाउने हो? त्यस्तो चाहिँ कदापि नगर है, यो आमा छोराको काण्ड जस्तो चाहिँ नगर है। अब दुईजनाले क्षमा माग्यो माग्यो, सक्यो, भिडियोबाटै भयो। दुईजना एउटै फ्रेममा आएर चाहिँ हामीले गल्ती महसुस गऱ्यौँ, हामी मिलिसक्यौँ भनेर चाहिँ आयो भने चाहिँ हामी दुवैजनाको भिडियो हेर्दैनौँ। ल, आमा छोराले यहाँ कत्रो काण्ड मचाएको थियो, त्यस्तै चाहिँ नहोस् है।
बेबोको सपोर्टमा म चाहिँ छैन, म चाहिँ सुनिताको सपोर्टमा हो भनेर मैले एउटा भिडियो बनाएको थिएँ है। सबैजनाले गाली गरिराखेको रहेछ क्या। अरे यार, मेरो मर्जी हो नि, म बेबोको सपोर्टमा हुँ या सुनिताको सपोर्टमा हुँ। म सुनिता राई मनपर्छ, उसकै फ्यान हो। अब आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन? तपाईँलाई को मनपर्छ, मलाई को मनपर्छ, सबैलाई आफ्नो चोइस हुन्छ, आफूले रोज्नुपर्छ नि त। त्यत्तिकै प्यातर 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 बोल्ने हो त। अब बेबोले चाहिँ उहाँ कति 1 लाख भन्दा धेरै सब्सक्राइब चाहिँ 2-3 दिनमै उयो बनाएर कमाइसक्यो, उसको चाहिँ घटेको घटेछ। त्यो एउटा सब्सक्राइब कमाउने एउटा टेक्निक हो क्या।
हेलो, हिजोको मेरो पोस्टमा सुनिता भिएस बेबोको पोस्ट थियो। त्यसमा चाहिँ धेरैजनाले धेरै कमेन्टहरू गर्नुभएको छ, सबैजनालाई thank you so much. अब मैले त्यो कमेन्टहरू पढेरै सकिनँ क्या मैले, तर त्यहाँको त्यो कुनै कुनै कुराहरूलाई मात्रै मैले बाहिर ल्याएर चाहिँ अब के भन्न मन लाग्यो क्या। त्यहाँ अब धेरैजनाले बजैको बारेमा भन्नुभएको छ होइन, बेबोको बजैको बारेमा। अनि त्यसपछि सुनिताले मात्रै जन्माउने बच्चा होइन, अनि सही र गलतलाई सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भन्ने कुराहरू थियो। मैले सुरु सुरुको चाहिँ हेरेँ, पछि पछि त अब त्यति धेरै छ म नि अब कहाँ कमेन्ट पल्टाइ पल्टाइ हेर्नु कि होइन। अनि फर्स्ट अफ अल चाहिँ म के भन्छु भने सुनिताजीले आफ्नो गल्ती स्वीकारिसक्नुभयो होइन, त्यसपछि बेबोको भिडियो पनि उहाँले रिटर्न गरिदिइसक्नुभयो भनेपछि उहाँले त आफ्नो गल्ती स्वीकारेर पनि त्यसलाई सुधारिसक्नुभयो क्या होइन। अब बेबोले पनि कुनै स्टेजमा गएर मैले यो गर्न हुन्न थियो भन्ने कुरा पक्कै पनि उसले पनि बुझ्नुहुनेछ। अब बाँकी रह्यो भने हामी के, तपाईँ हामी चाहिँ के गर्ने के? अब आफूले बोलेको शब्दहरू, भनेको शब्दहरू के गर्ने हो? अनि म चाहिँ कस्तो मान्छे हो भने जस्तो सुकै होस् क्या, मेरो अगाडि मलाई मार्छु काट्छु भनेर कोही उभिएको छ र त्यो मान्छे सुत्केरी अवस्थामा छ अथवा गर्भवती अवस्थामा छ भने म त्यो मान्छेको साथमै उभिन्छु क्या, म उसको साथ छोड्दिनँ। यो चाहिँ मेरो मनभित्रैबाट आउँछ कि यो चाहिँ क्या, मेरो मनले भन्छ क्या, र म मेरो मनले जे भन्छ म त्यही नै गर्छु क्या। र आज पनि म सुनिताजीको साथमै छु। अनि धेरैजनाले सुनिताले मात्रै बच्चा जन्माएको भन्नुभएको छ। अनि के त नि, आफ्नो बच्चा आफूले त जन्माउने हो नि। तपाईँले तपाईँको बच्चा जन्माउनुहुन्छ, मैले मैले जन्माएछु, सुनिताले सुनिताले जन्माएको छ, बेबोले पछि बेबोको जन्माउँछ भनेपछि आफ्नो आफ्नै जन्मिने हो यहाँ। र एकदम धेरै महत्त्व हुन्छ आफ्नो बच्चाको जसलाई पनि। अब रह्यो कुरा बज्यूको। सुनिताजी प्रेग्नेन्ट अवस्थामा उहाँको बजै बित्नु भएको थियो है, त्यो भिडियो त तपाईँहरूले हेर्नुभयो होला। भनेपछि सुनिताजीले जति बजैप्रतिको माया अरू कसले चाहिँ बुझ्छ होला हौ। र सुनिताजीले चाहिँ क्या उहाँ बेबोको बजैको लागि नै आफू झुक्नु भएको हो क्या, म यही भन्छु। किन अब कुरा आयो गरिबको खाने भाँडा लग्यो भन्ने कुरा आएन। क्वेसन एन्सर मैले नि सुनेँ क्या, त्यसमा चाहिँ किन बेबो चाहिँ सुनितालाई भेट्न नगएको भन्ने कुराहरू रहेछ होइन। अनि त्यसमा चाहिँ बेबोले एन्सर दिनुभएको छ, एन्सर नि मजाले सुनेँ क्या। अनि त्यसमा अब टाइम छैन, अब यस्तो पछि जान्छु भनेर भएको त सिधि नै हाल्थ्यो। उहाँले त पुरै अब कसरी घोचेर भन्नुभएको छ क्या, म मात्रै हामी मात्रै भेट्न जानुपर्छ होइन देखि लिएर, अनि म र मेरो बजैलाई खोइ उहाँ भेट्नै आउनु भएको छैन। ए बाबा, हामी कसैलाई भेट्न जान्छौँ भने कि त्यो मान्छे नै हामीलाई भेट्न आओस् भनेर जाने त होइन नि त। त्यो भनेको स्वार्थ हो, एकदम स्वार्थ हो त्यो भनेको। अनि यो कुराले क्या जुन बेबोले भन्नुभएको छ होइन, त्यो कुराले सुनिताजीलाई कति चाहिँ हर्ट भयो होला क्या। यो प्रेग्नेन्ट अवस्थामा त तेरो नाक बाङ्गेको छ भन्दाखेरि पनि चित्त दुख्छ क्या, त्यति धेरै इमोसनली अप्स एन्ड डाउन हुन्छ क्या, त्यति धेरै हामी कमल हुन्छौँ क्या, हामीलाई हामी आफै हो जस्तो फिल हुँदैन क्या। अनि जब बच्चा जन्मिन्छ होइन, त्यसपछि त झन् केही थाहा हुँदैन क्या, मान्छे त्यति धेरै परिवर्तन हुन्छ क्या, किनभने ऊ भनेको त अर्कै भएको हुन्छ क्या।
त्यो अवस्थामा मान्छेले के चाहिँ गर्ने त हौ? ऊ मान्छे मार्छ, मर्छ। उहाँले त आफ्नो फ्रस्ट्रेसन निकाल्नको लागि एउटा भिडियो, जुन भिडियोमा सुनिताजीको नाम आएको थियो, त्यो भिडियोलाई उहाँले कपिराइट हानिदिनु भयो। युट्युबले पनि त त्यसलाई त एक्सेप्ट गर्यो नि त, किन? त्यो गलत थियो नि त, बुझ्न पर्छ हामीले क्या। सबैजना दुःख गरेर गएको हुन्छ होइन, खाने भाँडो सबैले आफूले दुःख गरेरै बनाउने हो, तर अलिकति सोच्नुपर्छ क्या हामीले।
भन्छु म, किन यति साह्रो मान्छेहरू अचम्मको मान्छेहरू है, कि मैले अर्कै तरिकाले सोच्ने हो कि त्यो म दङ्ग पर्छु क्या। अब कमेन्टभरि अब के आउँछ भन्दाखेरि तिमी त बेबोको असली साथी नै नरहेछौ, तिमीले त खै त नि सपोर्ट गरेको, सबै ठुल्ठुलो युट्युबरले कमेन्ट गरेको तिमीले मात्र गरेको छैनौ रे। सपोर्ट गरेको छैन भनेर त उसलाई थाहा होला, भित्र भित्र उसलाई थाहा होला होइन र। यो कन्ट्रोभर्सीको हुनको पछाडि चाहिँ मलाई अडियन्सहरूको पनि ठुलो गल्ती छ जस्तो लाग्छ क्या। दिदीको घर जानु नजानु, किन गएनौ किन गएनौ भनेर हजारजनाले सोद्धा सोद्धा इरिटेट लाग्यो होला, उसले बोलिदिइहाल्यो होइन। अहिले मलाई पनि त्यस्तै भइरहेको क्या, अब सबैजनाले कमेन्ट हान्छ, बिहान उठ्न पाएन, इन्स्टाग्राममा मेसेजहरू आउन थालिसक्यो क्या, अब why are you not supporting her, what the hell, I will support her, तर मेरो तरिकाले गर्छु नि त म त। युट्युबमा आएर भनेर चाहिँ के चाहिँ हुन्छ ल भन्नु त गाइस। मलाई कसैले नराम्रो गर्यो अरे, मैले उसको बारेमा हालिदिएँ अरे युट्युबमा, तपाईँहरूले गएर एक हप्ता गाली गर्नुहुन्छ, 2 हप्ता गाली गर्नुहुन्छ, अर्को हप्ताबाट के त, एक वर्षै गाली गर्ला, त्यसपछि चाहिँ के त नि, यति समस्याको समाधान हुन्छ त? हुँदैन नि त। उनीहरूले मलाई नराम्रो गरेको चिज बदलिनुवाला छैन। सो त्यही नै भन्न चाहन्छु, हो बेबो मेरो राम्रो साथी हो, तर सबै कुरा युट्युबमा देखाउन पर्छ भन्ने छैन। उनीहरू एउटा ठाउँको मान्छे, दुवैजनाको घरमा एकदमै गाह्रो मोमेन्ट छ क्या यो भनेको। बेबोको पनि बोजू बिरामी हुनुहुन्छ, मेरो धेरै जस्तो कुरा भनेको बेबोको बोजूलाई के भइरहेको, काठमाडौँ ल्याउनु पर्ने भए ल्याऊ भन्ने कुरा मात्र हुन्छ बेबोसँग मेरो चाहिँ। कहिले पनि कन्ट्रोभर्सियल साइडमा चाहिँ मैले कसैलाई पनि सपोर्ट गर्दिनँ। कन्ट्रोभर्सी भनेको मलाई मन पर्दैन, टु बी अनेस्ट।